पहिलेको यो प्लानिङ हो यो। त्यति सजिलैसँग त्यत्रो मान्छे गर्नमा त्यहाँ जाने कामै थिएन। संसदमा जुलुस लाने त्यत्रो टिचरले शिक्षकले 20-30 दिन 35 दिन कति त्यत्रो आन्दोलन गरे, सबै शान्तपूर्वक भयो। यो ओलीको मूर्ख्याई अनि अहम एउटा अहम मैले गरेकै ठिक छ, सबै सबै ठिक छ, यो केही होइन नि, जे जे कराउँदै गर्छन्। संयमित हामी सबैले हुनु परेको छ।
हिमाल खबरमा स्वागत छ। 2007 साल, 2017 साल, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, माओवादी सशस्त्र विद्रोह, 62-63 को जनआन्दोलन र हालै जेनजीहरूले गरेको विद्रोहलाई समेत धेरै नजिकबाट निहाल्नु भएको, त्यसमा प्राज्ञिक बहस र लेखन गर्दै आउनुभएका 87 वसन्तमा 87 वसन्त पार गर्नुभएका राजनीतिशास्त्रका प्राध्यापक लोकराज बराल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यी विभिन्न समयका राजनीतिक गतिविधि र अहिले जेनजी पुस्ताले, जेनजीहरूले सुरु गरेको आन्दोलन विद्रोहका कारणले सत्ता पलट, नयाँ सरकारको गठन, प्रतिनिधि सभाको विघटन, नजिक आइरहेको घोषणा भएको निर्वाचन, यी सबै विषयका साथसाथै उहाँको यति लामो जीवन भोगाईको निजी जीवनका पनि केही कुराहरूलाई समेत हामी आज हाम्रो कुराकानीमा समेट्ने प्रयास गर्दैछौँ। बराल सर नमस्कार।
धन्यवाद।
बराल सरले अहिले जुन यो जेनजीहरूले सरकारको विरुद्धमा जुन किसिमको विद्रोह गरे, यसलाई सरले कसरी हेर्नु भएको छ अहिले?
एउटा कुरा चाहिँ जेनजी चाहिँ एउटा अङ्ग्रेजीमा एक्सक्युज भन्छ, त्यो एउटा संयोजक हुन पुगे, एउटा संयोगवश उनीहरू चाहिँ जेनजीको नामले भयो यो। तर यो यस्तो खालको घटनाहरू चाहिँ हुन्छ है भन्ने हामीले पहिले सचेत नगराएको होइन। विभिन्न काहीँ हामीलाई काहीँ काहीँ बोलाएर सोधिन्थ्यो, 5-7 जनाको बिचमा छलफल पनि भएको हो। हामीले विभिन्न तहबाट अब लेखनबाट कान्तिपुरमा लेख लेख्यो, काठमाडौँ पोस्टमा लेख्यो, अरू बोल्दा टेलिभिजनमा ती नेताहरूले हामीलाई काहीँ बोलाएर भेटघाट गर्दा यो सबै कुराहरू हुँदा यस्तो यस्तो अवस्था हुनसक्छ, व्यापक असन्तोष छ, आक्रोश छ। त्यो आक्रोश पोख्ने भोलि कुनै बेला हुनसक्छ। तपाईँहरूले चाहिँ अलिकति जस्तो भ्रष्टाचारको कुराहरूमा हरेक कुरामा डिफेन्ड गर्ने, सबै राम्रै राम्रो देख्ने हुँदाखेरि मान्छे आजित भएका हुन सक्छन्। तर कति बेला कहाँ कसले यस्तो, या नेपालमा फेरि तुरुन्त घटनाले तुरुन्तै परिवर्तन हुन्छ। 7 सालको क्रान्ति 2-3 महिनाभित्र घाटघुट भएर सकिएको हो। त्यस्तै पछाडि 36 सालमा हाम्रा विद्यार्थीहरूले, पोलिटिकल साइन्सका विद्यार्थीहरूले त्यो भुट्टोलाई झुन्ड्याएकोमा विरोध गर्न जाँदा पाकिस्तान एम्बेसीमा पुलिसले लाठीचार्ज गर्यो भनेर उनीहरूले चाहिँ जुलुस सुलुस निकालेपछि त्यही जुलुस बढ्दै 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 गएर आरएनएसीमा पनि आगो लाग्ने जस्तो भयो। उता उता भएको राजा वीरेन्द्रले एकाएक बिहान त्यो इरानको खोमेनी रेभोल्युसनबाट उनी त्रसित थिए, त्यस्तै पो हुने हो कि एकाएक खोमेनी रेभोल्युसन त्यहाँ इरानमा सफल भएको, 4-5 हजार वर्ष इतिहास भएको, शाह पहलवीको चाहिँ राज खतम भएको, त्यो दिमागले उसको मनोविज्ञानले काम गर्यो र त्यसले चाहिँ अनि हत्तपत्त बिहानै 6:45 बजे म भर्खर नयाँ सानेपाको घरमा सरेको थिएँ, त्यहाँ बिहानै रेडियो, त्यति बेला टेलिभिजनहरू केही थिएन, रेडियो सुन्दाखेरि आगे प्यारा प्रजा के भनेको यस्तै भाषण आइरहेको थियो, जनमत सङ्ग्रह घोषणा गर्ने, बहुदल कि निर्दल भन्ने, यस्तै सुधारिएको पञ्चायत, यस्तो यसरी सानो घटनाले पनि ठुलो कुरा, सानो मुलुकमा सानो घटनाले पनि ठुलो कुरा हुँदो रहेछ।
शाह पहलवीहरू
एउटा यो कुरा नयाँ कुरा। अर्को कुरा अनि अब यो 46 सालको आन्दोलनको चाहिँ लामो पृष्ठ, 30 वर्षको लामो सङ्घर्ष, कोही कोही मरिए, कोही पारिपट्टि बसे, कोही हराए, के भयो, काङ्ग्रेसले कम्युनिस्टहरू कोही यता भाग लिए, व्यवस्थामा भाग लिए, काङ्ग्रेसहरू पनि जोइन गरे, तर भए पनि त्यो दियो जुन थियो लोकतन्त्र, त्यति बेला प्रजातन्त्र राजा भएकोले प्रजा भन्ने, अहिले त लोकतन्त्रै हो, राजा भएकोले प्रजातन्त्र भनिन्थ्यो। प्रजातन्त्रको दियो उनीहरू संवैधानिक राजतन्त्रको मान्ने भएकाले काङ्ग्रेस सबैले त्यसको उसमा चाहिँ दियो बालिरहे त्यो प्रजातन्त्रको। अब त्यसको परिणाम चाहिँ अब के अरे त्यो व्यवस्था खतम भयो, बहुदलीय व्यवस्था आयो। अब बहुदलीय व्यवस्था आएपछि चाहिँ अब चाहिँ विकास हुन्छ, अब राजनीति हाम्रो सकियो, विकास गर्नुपर्छ भनेर गणेश मानजीले पनि भनेको हो। त्यो 46 सालको आन्दोलन पनि सफल हुन्छ कि हुँदैन भन्ने कुरामा क्लियर थिएन।
मलाई पुरै कण्ठ थाहा छ कि उनीहरूले गणेशमानले नेहरू जयन्तीको दिन नोभेम्बर 14 तारिकको दिन त्यो राष्ट्रिय सभागृहमा भाषण गरे, अब आउने आन्दोलन हुन्छ, त्यो आन्दोलन कि त वार कि त पार भने।
राष्ट्रिय सभागृह,
अब यो गिरिजा प्रसादहरू कृष्ण प्रसादहरू उनीहरूलाई केही पत्तो मतलब पनि छैन, कि त वार कि त पार, यहाँ त्यहाँ यो राजाको बारेमा डाइरेक्टली एट्याक गरे उनले। यहाँ जलिरहेछ मुलुक चाहिँ जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, यस्तो यस्तो महेन्द्रले चाहिँ पैसा कमाउन कु गरेको 17 सालमा भन्ने यस्तो डरलाग्दो भाषण गरे। त्यस पछाडि आन्दोलन गर्ने भन्ने कुराहरू गिरिजाबाबुहरू अलि अल्मलिनु हुन्थ्यो। पछाडि गएर गणेश मान्छेले पछाडि कृष्णप्रसाद भट्टराई भएपछि लौ अब फेब्रुअरीमा लाभे आन्दोलन गर्ने। त्योभन्दा पहिले नेपाली कङ्ग्रेसको यहाँ अब गर्ने सङ्गठन गर्नु पऱ्यो भनेर गिरिजाबाबुले चाहिँ भयभरका इन्डियाका लिडरहरू पनि ल्याएको। भनेको मतलब त्यो 2-3 महिनाको अवधिमा सफल हुन्छ भन्ने कसैलाई पनि थिएन। यही प्रकाश मानहरू बलबहादुरको म मेरो घर अस्ति पनि मैले प्रकाश त्यो गणेश मान्छे कहाँ उसले प्रकाश मानले बोलाएको थियो, म त्यो मैले बोलिदिएको थिएँ शेरबहादुर पनि त्यो त्यति बेला अब सफल हुन्छ। त्यति बेला यो रोमानियाको इस्टर्न युरोपमा त्यस्तो क्या एन्टी त्यो मुभमेन्ट एन्टी कम्युनिस्ट त्यो छ नि, त्यो मुभमेन्टहरू सफल भइरहेको थियो क्या, किन हुँदैन पक्का हुन्छ भनेर मैले यसरी भनेर पनि पठाएको थिएँ। नभन्दै अब 4-5 वटा पुरमा आन्दोलन हुने बित्तिकै कान्तिपुर, भक्तपुर, ललितपुर, भद्रपुर, भरतपुरतिर चम्किएको त हो नि होइन। यही पुरले गर्दा बहुदलीय व्यवस्था आयो, जनताले साथ दिए, अनि मार्नपट्टि लागेन सकेन, डराए झन् झन् भड्किन्छ कि भनेर। उता बाबुरामहरू पनि थिए, यो के उनीहरू अर्कै थियो त्यति बेला, संयुक्त जनमोर्चा थियो, उनीहरू अर्कै खालको थियो, प्रेसर आइरहेको थियो।
जनमोर्चा
गर्दाखेरि जन्म सङ्ग्रहको के अरे त्यो बहुदलीय व्यवस्थाको राजाले घोषणा गरे, पञ्चायतको अन्त भयो। अब त राम्रो भयो भनेको विकासको लागि अब चल्नुपर्छ भन्दा भन्दै फेरि काङ्ग्रेसभित्रको कलह उही 70 सालपछि 7 सालपछि बिपी र मातृका प्रसादको झगडा जस्तै गणेशमान गिरिजा कृष्ण प्रसादको त्यो उसले गर्दाखेरि फेरि मध्यावधिमा जानु पर्यो।
मातृका।
काङ्ग्रेसभित्रकै झगडाले मध्यावधि गएपछि अस्थिरता भइदियो, गभर्मेन्टको डेलिभरीतिर भएन। पहिले सुरुको दिनमा गिरिजा प्रसादको 2-3 वर्षको पिरियडमा धेरै कामहरू भएका थिए, तर पछाडि सरकार चाहिँ अस्तव्यस्त भयो। कहिले राप्रपासँग मिल्ने, कहिले कम्युनिस्टसँग मिल्ने, कहिले उसँग मिल्ने, कहिले सद्भावना पार्टीसँग मिल्ने गरेर यस्तो भयो, अस्थिर भइदियो। त्यही बिचमा माओवादी आन्दोलन आइदियो होइन, त्यो पनि हेरियो। अब के देखियो भने माओवादी आन्दोलन 10 वर्ष त्यसले केही एउटा राइफलबाट सुरु गरेको भन्छन्, त्यसले छुट्टो शक्ति आर्जन गर्यो, आर्मीले उसलाई हराउन सकेन, बराबरकै लेभलमा पुर्यायो त्यो आन्दोलन। तर पछाडि उनीहरूलाई थाहा भयो कि अब हामी टिक्दैनौँ, हामीलाई सपोर्ट इन्टरनेसनल अन्तर्राष्ट्रिय सपोर्ट पनि छैन, आन्तरिक रूपले पनि कति धान्ने, रिसोर्सेस कहाँबाट ल्याउने भनेर माओवादीले एउटा बाटो निकालेर इन्डियालाई पनि कन्फिडेन्समा लिएर, अनि यहाँ फेरि ज्ञानेन्द्रले मौका दियो। ज्ञानेन्द्रले सारा पार्टीलाई धकेलेको र मार्जिनलाइज भन्छ नि, सिमाङ उता बाहिर निकालेकोले तुलसीगिरी कीर्तिनिधिहरूलाई बनाएर 17 साल गरेर यस्तै गरेर उसले चाहिँ कु गर्यो ज्ञानेन्द्रले, त्यसले मौका पाए सबै पार्टी माओवादीसँग मिल्ने। त्यसले गर्दाखेरि भयो यहाँ जनता वाक्क भइसकेका थिए, एउटा मौका पाउनु पर्दो रहेछ। जब 12 बुँदे सहमति भयो भनेको भोलिपल्ट यहाँ भयङ्कर मान्छेमा उत्साह भयो, यो स्पोन्टेनियस भइदियो। त्यो 12 बुँदे नभएदेखि त्यो आन्दोलन सफल हुन्थेन। अहिले मान्छेले जसुकै भने पनि 50, 60, 100 जना मान्छेले त हामीले देखेको हो नि जन्म त्यहाँ।
सर, तर यो अहिलेको यो जेनजीहरूले जुन विद्रोह गरे नि, यो कुनै सहमति पनि नभइकन कसैसित सहमति 48 घन्टामै सत्ता पलटै गरिदियो कि यिनीहरूले। यो के कसरी भयो सर यो
यो यसो छ, जेनजे भन्ने चाहिँ लास्टमा यी बिचरा यो हुने नै थिएन। यो ओलीको मूर्ख्याई अनि अहम, एउटा अहम मैले गरेकै ठिक छ, सबै ठिक छ, यो केही होइन नि, जेनजे चाहिँ कराउँदै गर्छन्। अब त्यही अब उसले गर्न खोजेको पनि उ त थिएन, नियमन गर्ने, सामाजिक सञ्जाललाई नियमन गर्ने, रेगुलेसन गर्ने भन्ने कुरा थियो। कोर्टले पनि त्यही भनिदिएको हो होइन।
बन्दिएको हो?
तर यिनीहरूले एकाएक हुन पनि अलि त्यो चिठी सिठी पनि आएछ, त्यो एलन मस्कको यसो करप्ट कन्ट्रीमा म किन पैसा तिर्छु के के भन्ने खालको चिठी पनि पढेर सुनायो भनेको छ। त्यो लास्टमा लास्ट डेको दिन त्यो फायरिङ भएकै दिन कुरा हो। भनेको मतलब त्यो रेगुलेसन गर्न खोज्यो, तर एकैचोटि झम्मै यिनीहरूले त्यो कन्ट्रोल गरिदियो क्या। गर्दाखेरि एउटा साइकल ए अनि त्यो केटाकेटीको हात हातमा मोबाइल छ सबै, यहाँ नेपालको जनसङ्ख्याभन्दा बढी मोबाइल सङ्ख्या यहाँ छ होइन, हात हातमा भन्दा बढी छ। त्यो उनीहरूलाई त्यो गरेर ल विरोध गरौँ भनेर विरोध गरेको। तर त्यहाँ प्लानिङ चाहिँ एउटा यस्तो मौका चाहिँ बनाउन कोसिस गरिरहेको छ भित्रभित्र चाहिँ त्यो त्यो मान्छेहरूलाई त्यो एउटा क्राउड साइकोलोजी, हामीले त उहिले पोलिटिकल फिलोसफी पढ्दाखेरि फ्रेन्च फिलोसफर लेबोन भन्नेले उसले चाहिँ लेखाएको छ कि यो क्राउडको बारेमा, साइकोलोजीको बारेमा। यसरी एउटाले हो भनेपछि कुदे उतातिर कुदिहाल्ने, लो भनेर जाउँ साथी जलाउनलाई जाउँ जाउँ के अरे उहाँ सभागृह के अरे उहाँ के अरे बानेश्वरको संसद भवन भवन जाउँ भने त्यो उत्तेजित बनाउने त्यो ग्रुप रहेछ।
संसद भवन।
पहिलेको यो प्लानिङ हो यो। त्यति सजिलैसँग त्यत्रो मान्छे गर्नमा त्यहाँ जाने कामै थिएन। संसदमा जुलुस लाने त्यत्रो टिचरले शिक्षकले 20-30 दिन 35 दिन कति त्यत्रो आन्दोलन गरे, सबै शान्तपूर्वक भयो, कुनै भएन, केही लाठीचार्ज पनि भएन, त्यस्तो राम्रो भएको थियो। त्यस्तै हुन्थ्यो नि यो पनि। तर अच्छा यो चाँडै नै त्यो अरू एलिमेन्टले यही मौकामा यसलाई पसे।
तर यो त चाँडै नै बिदाउँछ।
अब यिनीहरू चाहिँ अब लास्टमा गएर यिनीहरूको अहिले
यो अरू एलिमेन्टै पस्यो भन्न सकिन्छ र सर? पस्यो होला, पस्यो होला अरू एलिमेन्ट।
एकदम त्यो अलिक त्यो एलिमेन्टहरू चाहिँ दुर्गा प्रसाई जस्ता मान्छेहरू उहाँ त्यत्रो जस लिनलाई गएर अब प्रधान सेनापतिलाई भेटेको छ, त्यो त्यो उ गरेर त्यहाँ अनि त्यो हल्ला खल्ला यो ढुङ्गानालाई मिसअन्डरस्ट्यान्ड गरे नि, ढुङ्गानाले हिजो आफैले भनेको छ इन्टरभ्यू, दुर्गा प्रसाईको कुराहरू ल्याएर दुर्गा प्रसाई हिरो हुन आएको थियो बिचबिचमा, यी सबै लागिरहेको थिए त्यहाँ। यो सत्तै पल्टाउने यिनीहरू, किनभने विशेष गरी पूर्व राजावादीहरू त त्यो मौका पनि खोजिरहेको थिए, उनीहरूको आफ्नो शक्ति त केही थिएन। तर यसमा यस्तो के भन्छ भने यस्तो झोसिदिने आगो लगाइदिने कामहरू यस्तो भएको छ। अब कतिले विदेशीको पनि हात छ भन्छन्, अब त्यो चाहिँ हामीलाई हामी थाहा छैन। त्यो अब यत्रो खुला समाजमा उनीहरूको पनि केही न केही नभएको त नहुनसक्छ, तर विदेशीले गर्दै त्यत्रो जमातले गएर आगो लाउनु त जाँदैन नि त। केही ब्याकग्राउन्ड होला, केही होला, पृष्ठभूमि होला, अर्को कुरा होला। तर त्यस कारणले यो जेनजे भनेको संयोग यस्तो संयोगले हुन्छ, संयोगवश त्यो यतिको मान्छे मरेको चाहिँ पहिलोपल्ट हो नेपालको इतिहासमा। यसरी 75जना दुई दिनमा 75जना मान्छे आजसम्म 75 पुगे भनेको छ बिहान, 75जना मान्छे मर्नु अहिलेसम्मको यो रेकर्डै छैन।
यति चाँडै सत्ता पल्ट्यो, दुई दिनमा सत्ता पल्ट्यो,
7 सालमा पनि भएन, पछाडि पनि भएन, कहिले पनि भएन।
कहिले पनि भएन,
अब यो माओवादी उसको त्यो त युद्धको ताल त अर्कै भयो, काङ्ग्रेसले गरेको उताको इन्डियाबाट गर्ने कति मरे होला, तर त्यो यो सङ्ख्या त्यति पुगे पनि थिएन।
अर्कै भयो।
त्यसले गर्दाखेरि यो पहिलो घटना यस्तो भयो, यो स्पोन्टेनियस हो, भएको स्पोन्टेनियस थियो, उनीहरूले गरेको जेन्युन मागहरू हुन्। हामीले पनि चाहेको भ्रष्टाचार अन्त त्यो भ्रष्टाचार भन्ने शब्द त पछि थपियो। पहिले त यो यिनीहरू गएको त सडकमा त त्यो सोसल मिडिया कन्ट्रोल गर्यो भने चाहिँ हङ्गामा भयो यङ्गर मान्छेहरूलाई।
मिडिया खोल भनेर।
अनि हामी पनि हे तेरिका यो भन्थ्यौँ।
सर अब के भइरहेछ भने अहिले अब त्यो चरण त पार भइसक्यो, अब विद्रोह पनि भइसक्यो, अनि प्रतिनिधि सभाको विघटन पनि भइसक्यो र सरकार पनि नयाँ बनिसक्यो। अब यसमा राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यसपछि नयाँ सरकार बन्यो, चुनावको घोषणा पनि भएको छ। अब अगाडिको चाहिँ परिदृश्य, राजनीतिक परिदृश्य सरले कस्तो आकलन गरिरहनु भएको छ
अब एउटा छ एक थरी एलिमेन्टहरू अहिले यसो हेर्दाखेरि जेनजेवाला पनि उनीहरू पनि दिग्भ्रमित छन्, के गर्ने के गर्ने भन्ने। एउटा कुनै नेता एक्सेप्टेबल लिडरसिप छैन, सबै क्लेम गर्न खोज्छन्। उनीहरूको कुरा यसो सुन्दा पनि उनीहरूको मागहरू करप्सनको कुरा, भ्रष्टाचार उन्मुक्त कुरा, ल डाइरेक्ट इलेक्टेड राष्ट्रपतिको कुरा पनि एउटा पोलिटिकल डिमान्ड हो, त्यो पनि ठिकै छ। अब त्यो कति चिन्तन गरेर उनीहरूले भनेका छन्। मलाई सोध्यो भने त मैले त लेख्नु बोल्नु पर्दा त म त्यसको म यो हुन्छ है यसको भोलि असर भनेर त हामी बताउँछौँ। तर उनीहरू त्यो चिन्तन होइन कि एउटा वेबमा आएका छन् अहिले। अब बाबुरामहरू अहिले प्रचण्डहरू पनि त्यो उनीहरूले के ठानेका छन्। बाबुरामजी भन्नुहुन्छ तपाईँ त मान्नुहुन्न भन्छ मलाई भेटे बेला, म तपाईँको उहाँ डाइरेक्टली इलेक्टेड राष्ट्रपति चाहिन्छ भन्ने नि। अब त्यो केटाले हिजो त्यो उहाँ जेनजेको लिडर के ढुङ्गानाले हिजो मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ उसले चाहिँ चुनिएको प्रधानमन्त्री डाइरेक्टली छानिएको, अब प्रधानमन्त्री राष्ट्रपति भनेको हो कि के भने हो, प्रधानमन्त्रीमाथि राष्ट्रपति राख्ने अथवा कोही अरू राख्ने भन्न खोजेको छ कि, त्यो पनि क्लियर छैन कुराहरू।
अहिले उहाँहरू चाहिँ ढुङ्गा?
खालि उनीहरू अहिले चुनिएको र भन्ने एउटा बिचमा थपियो यो कुरा चाहिँ के भने पहिलो चाहिँ सामाजिक अनि त्यसको उसमा विरोध, यो रियाक्सनको रूपमा प्रतिक्रियाको रूपमा उनीहरू आए, त्यसपछि जोडे यो भ्रष्टाचारको यो मुक्त, त्यो राम्रै कुरा हो, त्यो पनि सामाजिक शान्ति अनि माग थपिँदै गयो।
त्यसपछि माग थपिँदै गयो।
अब अहिले आएर डाइरेक्टली निर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति जे जे भने पनि त्यसमा थपिएको छ।
अब यस्तै यस्तै कुरा छपाइँदै जाँदाखेरि अब यो गभर्मेन्टलाई पनि अप्ठ्यारो पार्ने चुनावै अनि पोलिटिकल पार्टिजहरू पनि त्यति छैनन्, यो गैर संवैधानिक एक्स्ट्रा कन्स्टिट्युसनल हो यो अहिलेको गभर्मेन्ट, कन्स्टिट्युसनभित्रबाट बनेको गभर्मेन्ट होइन भन्ने खालको छ।
भनिरहेछन् उनी
तर त्यो मानेमा चाहिँ मैले चाहिँ अब मेरो आफ्नो भनाइ चाहिँ मैले त्यो घटना भएकै दिन बेलुका राष्ट्रपतिसँग हाम्रो सम्पर्क भएको पनि पछि भयो होला। त्यो त्यहाँभन्दा मेरो त मैले उसमा मोबाइलमै त्यो फेसबुकमा मैले त्यसै दिन बेलुका त्यो पहिला दिनको बेलुकै मैले मान्छे मरे भनेर सुने बेलुकै लेखेको थिएँ।
23 गते बेलुका नै।
राष्ट्रपतिले तुरुन्त प्रधान सेनापतिसँग सम्पर्क गरेर इन्टरिम गभर्मेन्ट बनाउनुपट्टि लाग्नुपर्छ भनेको छु मैले, त्यहीँ छ मोबाइलमा, मैले पहिले नै लेखेको थिएँ। अनि उहाँको त्यो सचिवहरूसँग पनि कुरा भइरहेको थियो। त्यस कारणले पहिले हामीले पनि विभिन्न ठाउँबाट त्यो मेसेजहरू पनि पठाइरहेका हौँ त अब, तर उहाँहरूले पनि त्यही सोचेको होला। अनि राष्ट्रपतिले एउटा त्यो दिन एउटा त्यो पोलिटिकल पार्टीको लिडरहरूसँग पनि कन्सल्ट गरेको हो नि त्यो सबै छ।
सरको बुझाइमा चाहिँ
तर त्यस कारणले यो अहिलेको that of the best अहिलेको बाटो त्यही नै थियो अहिलेको इन्टरिम गभर्मेन्ट बनाउने, किनभने त्योभन्दा विकल्प पोलिटिकल पार्टीलाई देख्नै चाहँदैनन्।
राष्ट्रपतिले ठिकै मुभ गरे,
मलाई ठिक गरे होइन, यो संवैधानिक होइन, कन्स्टिट्युसनली is wrong, but हामी पोलिटिकल साइन्सको विद्यार्थीले, मैले अस्ति मेरो फेसबुकमा मैले सेकेन्ड पनि लेखेको छु, खालि फ्यामिली हामीले पढेको विद्यामा के हुन्छ भने फर्मल लिगल मात्रै हुँदैन है, राजनीति भनेको प्रोसिड्युरल मात्रै हुँदैन, व्यवहारिक पनि हुनु पर्यो होइन। फर्मल लिगल मात्रै कन्स्टिट्युसनको धारा मात्रै पल्टाएर वकिलले पल्टाउँछ नि। त्यस कारणले यहाँको मान्छेहरू के थाहा छैन भने हाम्रो राष्ट्रपतिदेखि लिएर सबै त्यो कानुनको कुरा राजनीतिको कुरा जान्ने चाहिँ वकिल मात्रै हुन्छन् भन्ने छ। पोलिटिकल साइन्टिस्टहरू उहाँहरूले कन्सल्ट पनि गर्नुभएको छैन कति यो अहिलेको घटनामा कतिलाई होइन, खालि वकिलहरूलाई नै बोलाउनुहुन्छ नि। तर त्यो वकालत ठिक छ, प्रोसिड्युरल डेमोक्रेसी नभई हुँदैन, रुल कानुन संविधान चाहिन्छ, तर कहिलेकाहीँ त्यो अपवाद पनि हुँदो रहेछ। ग्रामर पढ्दा पनि हामीले अपवाद भन्छौँ क्या, एक्सेप्सन टु the rule भन्छौँ।
पढ्छौँ,
यो त्यो टिडिपी लाग्छ, पीवाला पछि रस्व, मैले पढेको, मैले आइएमा पढेको रस्व दीर्घ यसरी। तर अनि अपवाद भनेर चाहिँ यस्तोमा यस्तो हुन्छ होइन, परिधि तथापि यस्तैमा के एउटा अपवाद हुन्छ, त्यस्तै यो अपवाद हो, यो अपवाद हो।
नमिल्ने हुन्छ, राजनीतिको अपवाद हो,
यो एउटा बाटो निकाल्ने थियो, संविधानलाई पनि नमारिकन, व्यवस्थालाई पनि नउल्टाइकन।
यो सही बाटो लियो,
सही मेरो विचारले यो सही बाटो हो। जेनजेले आफ्नो पपुलारिटी छ भने यो पोलिटिकल पार्टीलाई अब हराएर पपुलारिटी लिडर गरेर जनतामा वेब अब छ भने आउनु पऱ्यो, संविधान त्यहाँ ल्याएर त्यो एउटा विकल्प छ।
चुनावमा आउनु पर्यो,
अर्को विकल्प मैले सोचेको अहिलेसम्म भनेको छैन बाहिर, सोचेको मैले विकल्प के भनेदेखि जेनजेको एजेन्डालाई पनि समाउने गरी आखिरी त्यो एउटा इस्यु संविधान संशोधन गर्छु भनेको त सबैले भनेकै हो, ओलीले पनि देउवाले पनि त्यही दुईजना मिलेर खाउँ खाउँ भाले भन्ने गरेर त भन्दाखेरि पहिलो एजेन्डामै संविधान संशोधन भनेको छ, तर उनीहरूले त्यतातिर बस्दै गरेनन्। अब हाम्रो म्यान्डेट छैन 84 पछि भन्न थाल्यो होइन। तर के भनेदेखि उनीहरूले एउटा बाटो के निकाल्न सक्छन् भने यो त्यो एजेन्डा पनि राख, ठिक छ, संविधान संशोधन गर्दाखेरि डाइरेक्टली इलेक्टेड राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री के हो त्यो पनि त्यसको एजेन्डा पनि राख, समानुपातिक पनि राख, के के चाहिएको छ मधेसको।
तर जनताबाट कुन अनुमोदन
तर अनि त्यसको लागि चाहिँ यहाँ चुनावमा जानुभन्दा पहिले मोर लेस एउटा कमन एजेन्डा पोलिटिकल पार्टीसँग पनि मिलेर चाहिँ एउटा कमन एजेन्डा सेट गर।
गर,
त्यो अहिले नै संविधान संशोधन गर्ने होइन कि चुनावपछि आउने पार्लियामेन्टमा सबै पक्षले मिलेर हामी सबै पार्टी जेनजे सबै मिलेर चाहिँ यो एजेन्डामा पनि गर्ने अनि त्यो पारित गर्ने कोसिस गर्ने, यहाँ त्यहाँ जे भन्नुपर्छ त्यो गऱ्यो भने एउटा विकल्प हुन्छ अहिले।
चुनावपछि गर्ने छलफल गर्छौँ।
किनभने त्यो एजेन्डा अहिले यो विवादबाट मुक्त पाउनलाई त्यो सेटल, जस्तो गिरिजा बाबाले के गर्नुभयो पहिले रेस्टोरेसन अफ पार्लियामेन्ट पहिले भने ज्ञानेन्द्र, अनि त्यो पार्लियामेन्टले आएपछि अब आउने उसले चाहिँ पावर त सबै खोसे, ज्ञानेन्द्रको पावर सबै आफैले आफै राष्ट्राध्यक्ष भएर राजदूतहरूको
संविधान सभाले बने, क्रेडेन्सियल लिए लिए
कोटन पनि गिरिजाबाले लिए होइन, सारा लिए। तर फर्मल्ली चाहिँ डिक्लेयर चाहिँ संविधान सभा पहिलो बैठकमै हाम्रो सिटौलाजीले कृष्ण प्रसादजीले प्रस्ताव मुभ गर्नु, कुलबहादुर गुरुङ चाहिँ चेयरमा थिए, अनि उनीहरू पास गरे गणतन्त्र, राजालाई अनि बिदा गरे होइन।
सभाबाट गणतन्त्रको घोषणा गरे हो।
त्यो एउटा अहिलेदेखि एउटा त्यो माहौल बनाउनु पर्यो।
यो पोलिटिकल पार्टीहरूसँग पनि कन्सल्टेसनमा बसेर कमन एजेन्डा सेट गर्नु पऱ्यो। यो मलाई कसैले सोधेको छैन अहिलेसम्म, मैले पहिला पहिला भनिदिएको छु।
संविधान
यो
संशोधनको लागि अहिले चाहिँ राजनीतिक दलहरूसित सबै बनाएर
मोरले नेसनल कन्सेन्सस एउटा बनाऊ, मलाई यो ल्याउँछु भन्ने होइन कि यो एजेन्डामा भोलि हामी बहस गर्छौँ, हामी भाषा एकमत हुन खोज्छौँ, त्यसमा हामी एग्री गर्छौँ भन्ने खालको जे हुन्छ त्यो हुनसक्छ।
बहस गरौँ, जानुपर्छ भन्ने
अब it depends on कुन शक्ति कुन पावर बढी आउँछ पार्लियामेन्टमा त्यति बेला, त्यसले भर पर्छ। जेएनजेको प्रभाव बढ्यो भने उनीहरूको दबाब बढ्छ, माओवादी पनि साथमा छ त्यसमा होइन, कति अरू पनि होलान्।
छ, सबै छन् नि।
अनि होइन एक्जिक्युटिभ त्यो हेडको बारेमा त
एक्जिक्युटिभ हेडको माओवादी छ, उपेन्द्र यादवहरू छन् होइन, अनि धेरै छन्।
छन्, अब को को छन्, जनजेहरू पुग्न सक्छन् नि।
हो,
त्यस कारणले अब त्यो विकल्पमा जाने हो भने तर त्यसको लागि एउटा माहौल अहिले नै सिर्जना गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो भनाइ हो।
सिर्जना गर्दै जानु। अहिले जुन सरले अघि पनि भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको कुरा आएको छ, आइरहेछ नि अहिले।
आइरहेछ,
अब सरले अघि नै बोली पनि सक्नु भएको छ यो बारेमा अलिकति त।
धेरै लेखेको छु, किताब पनि छ, 25 पेजको त आर्टिकल एउटा चाहिँ पहिले त एगेन्स्टमा आर्गुमेन्ट गरेको छु यो अहिलेको संसदीय अहिलेको उसमा इलेक्टेडकै पक्षमा।
यो हुँदैन भने
पछि गर्दा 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 संसारभरिको पढ्दाखेरि ल्याटिन अमेरिकादेखि लिएर कोरियाको सबै घटनाहरू हेर्दाखेरि अनि यो ट्युनिसियाको काण्डहरू भयो, यो गर्दाखेरि त्यो त इमोसनमा कति बेला कस्तो मान्छे आउँछ भन्नै सकिँदैन।
त्यो अथोरिटेरियन पनि हुन्छ।
अथोरिटेरियन हुन्छ, डिक्टेटोरियल हुन्छ, अथोरिटेरियन हुन्छ। अब भएको इलेक्टेड प्राइम मिनिस्टर त हाम्रो हालत उसले चाहिँ त्यसै गर्न खोज्थिए होइन भनौँ न। अनि त्यो हो त्यो प्रवृत्ति संसारमा चाहिँ यसको एगेन्स्टमा बोल्ने यो जुन जति अर्गुमेन्ट आएको छ यो अथोरिटेरियनिजमतिर जान्छ। अथोरिटेरियन पनि टिक्दैन, फेरि फेरि वेब यस्तै आउँछ फालिदिन्छन् नि। जस्तो ल्याटिन अमेरिकामै भएको छ, कति राष्ट्रपतिहरू फालिएका छन् सबै। त्यो एउटा हुन्छ। अब मोडेल मात्रै समाएर हुँदैन क्या। अब यस्तो इमोसनल कन्ट्रीमा त्यो कुराले कसै, अब फ्रान्स जस्तो मुलुकमा धन्न देगलले कहाँबाट अहिलेको त्यो फ्रान्समा त्यो दुईवटा छ you know it होइन, राष्ट्रपति पनि छ, डाइरेक्टली इलेक्टेड छ, र ऊ चाहिँ मोरले पावरफुल चाहिँ राष्ट्रपति नै छ, तर त्यहाँ सांसद पनि छ, प्राइम मिनिस्टर पनि छ।
इलेक्टेड प्रधानमन्त्री पनि राष्ट्रपति छ, प्राइम मिनिस्टर पनि छ।
अब प्राइम मिनिस्टर हिजो अस्ति चेन्ज भइसक्यो कतिपल्ट, त्यस्तो हुन्छ। तर उनीहरू विकसित भएको मुलुकमा के प्रब्लमहरू त राजनीतिमा जहिले पनि आएको हुन्छ, एभ्री डे प्रब्लम। तर यो अहिले नै इमोसनमा आएर डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भने हो कि राष्ट्रपति भने हो, उनीहरूले त्यो मेरो भनाइ चाहिँ यदि जाने नै हो भने म त्यसको पक्षमा छैन। किन दुईवटा तह चाहियो? डाइरेक्टली इलेक्टेड भने त राष्ट्रपति नै बनाए भए। अमेरिका जस्तो मुलुकमा आज ट्रम्प इक्जाम्पल छ, कस्तो राष्ट्रपति आउँदो रहेछ त्यहाँ, जनता वाक्क भइसकेका छन् त्यहाँ पढ्दाखेरि। अमेरिका जस्तो आफूलाई हामीले पढेको डेमोक्रेसीको मोडेल पहिले, अहिले हालत अहिले दिनै पछि ट्रम्पको चाहिँ कथा आइरहेछ, त्यस्तो हालत छ अमेरिकामा अहिले सबै।
कथा आइरहेछ।
त्यो अब हाम्रो जस्तो मुलुकमा त के कसले के हुन्छ भन्नै सकिँदैन कसलाई। त्यस कारणले अब यसमा धेरै चिन्तन गर्नुपर्छ मेरो विचारले।
सरको अहिले जेन्जीहरूले जुन विद्रोह गरे नि, त्योबाट जुन परिस्थिति सिर्जना भएको छ, यसलाई अब सम्हालेर लैजान सबै पक्षले के के गर्नुपर्छ, 1 2 3 गरेर के गर्नुपर्छ?
अब सबै पक्ष सबभन्दा कुरो त जेएनजीका साथीहरूले पनि यो कुरालाई चाहिँ बुझिदिनु पऱ्यो कि यो अब हिजो जस्तो प्रधानमन्त्रीले भन्नुभएको छ, मेरो हाम्रो एजेन्डा भनेको गभर्मेन्ट बनाइदिए, अब यो चुनाव गराउने, हस्तान्तरण गर्ने र केही उनले एकदम सटिक रूपमा छोटकरीमा उनले सट्टै आफ्नो कुरा भनिदिएको छ हिजो।
हिजो प्रधानमन्त्रीको भाषणमा
अब त्यो कुराहरूमा उहाँले हामी मान्दैनौँ यो होइन भने यो धेरै कुरा बिथोलिन्छ, उनीहरूको हातबाट पनि चिप्लिन्छ, भएको व्यवस्थालाई पनि खतरा हुन्छ। त्यस कारणले संयमित हामी सबैले हुनु परेको छ यति बेला। अब यहाँ अब जस्तो हिजो एकजनाले राप्रपा नेपालको कमल थापाले भने सुने, त्यहाँ एकदम यो हाइज्याक गर्यो, अर्कोले लग्यो, उनीहरूको त यसलाई विस्थापन नै गर्ने थियो नि त।
समयभित्र चुनाव सर त फेरि कमल थापाको नि त गुरु हो
अब गुरु त अब शेरबहादुरको पनि, शेरबहादुरलाई 2 वर्ष पढाएको, कमल थापालाई पनि पढाएको, अब त्यो पढायो भनेर धकुलाएर हुन्छ।
होइन सर त गुरुहरूको पनि, मेरो त गुरुहरूको पनि गुरु हो नि सर त, मलाई पनि पढाउनु भयो,
अब गुरुको अब शेरबहादुर पनि 4-5 जेनेरेसन पछि, पहिलो त जयसवालहरू, द्वारिकानाथ ढुङ्गेलहरू पहिलो जेनेरेसनका,
जयसवाल पनि सरले पढाउनु
जयसवाल, द्वारिकानाथ ढुङ्गेल यिनीहरू मेरा पहिलो फर्स्ट पढाएको।
फर्स्ट ब्याच।
त्यसपछि आयो अरू अरू हुँदै हुँदै भविपुल्लाहरू आए, को को आए, पन्ना काजीहरू आए, सबै आए। अनि देउवा त 27 साल, 26-27 सालतिर
ए सर त मेरो पनि गुरुहरूको नि कृष्ण खनालले मलाई पढाउनु भयो, कृष्ण खनाल सरले पढाउनु भयो।
कृष्ण खनाल पनि शेरबहादुर के अरे अब हाजी त पनि विद्यार्थी, भीम रावल पनि विद्यार्थी, सबै विद्यार्थी।
हिरणलाल श्रेष्ठदेखि सबै विद्यार्थी।
कति धेरैलाई पढाइसक्नुभयो सरले।
अब पढाएर के हुन्छ त्यो यस्तो त त्यो टिचरले अब आउँछन् जान्छन्, पहिले जस्तो छैन राम्रो।
जे होस् सरले हाम्रो राजनीतिको आगामी जुन दिन चाहिँ सुखद देख्नु भएको छ सरले यसलाई कस
यसो छ, मैले नेपालको यसो नेपाललाई बुझ्नुपर्छ क्या हामीले, त्यो अलिकति अलि सुपरफिसियल ज्ञान छ। नेपाल भन्नु धेरै ठुलो खुबी भएको मुलुक रहेछ यो दक्षिण एसियामा।
ए
नेपालको चाहिँ आफ्नो खुबी के देखियो भने अब इन्डिया भने चाहिँ ठुलो विशाल छ, डाइभर्सिटी छ। अब यस्तो सानो आन्दोलनले उसको सत्ता पल्टिने पनि होइन। उहाँ चाहिँ मणिपुरमा कति आन्दोलन चलिरहेछ, हिजो उहाँ 4 जना 5 जना मरे लद्दाखमा।
तर केही हुँदैन,
अब त्यो उसलाई त्यसले छुँदैन। त्यसैले माइरन वाइनले के भन्छ भने इन्डियाको यस्तो खालको चाहिँ 14वटा चक्का भएको, अहिले त 18वटा भएको चक्का भएको ट्रक पनि पाइन्छ।
पाइन्छ,
इन्डिया भनेको चाहिँ 14 चक्का हालेको एउटा ट्रक हो अरे, दुई तिनवटा त्यो चक्का पङ्क्चर भए पनि कुदिरहन्छ, त्यस्तो मुलुक हो।
चक्का झरे पनि कुदिरहन्छ।
अब हाम्रो छैन, हाम्रो सानो घटनाले उथलपुथल हुन्छ यहाँ चाहिँ, त्यो फरक छ।
तर यसको
एउटा कुरा चाहिँ के भने जस्तो श्रीलङ्का बङ्गलादेश यसमा इमोसनले बढी काम गर्छ। भोलि इन्डियामा पनि अब कोही त्यस्तो खालको सुनियोजित भयो भने के हो नि, अब त त्यो सम्भावना कम छ।
त सर अहिले त हाम्रो नि त्यहाँ जस्तै इमोसनल्ली बढी काम गरेको हो।
अनि इमोसन धेरै काम छ, धेरैतिर मान्छे इन्डिया पनि ऊ छ, त्यहाँ मलाई थाहा छ त्यहाँको पोलराइज भएको छ सोसाइटी एकदम, त्यो ध्रुवीकरण धर्मको जातिको फलानु उसमा त्यो छ। तर भए पनि अब
सरले अघि भर्खर भन्दै हुनुहुन्थ्यो यो विशेषता के नेपालको?
विशेषता चाहिँ के छ भने नेपालको के विशेषता भने यहाँको समाजमा एकता छ क्या। त्यो मारामार काटाकार सबै इथनिक ग्रुप बाहुन छेत्री बाहुन चुचे नाममा भन्ने छ त्यो भावना। हामीलाई चाहिँ कास्ट डोमिनेसन छ, अर्को जातिले हामीलाई थिचेको छ भन्ने छ। यो हाम्रै नेताहरूको बुद्धि नपुगेर त्यो भएको छ सानो सानो कुराहरूमा।
तर
तर मोटामोटी रूपमा हाम्रो समाज इन्ट्याक्ट छ। जस्तो जनजातिले चाहिँ केही माग राख्छ, माग राख्यो, जो संविधान बनाउँदाखेरि कत्रो भयङ्कर भएको थियो है, तर उनीहरू सबै पार्टीले सट्ट समेटिदियो जनजातिलाई।
तर
सबै ती नेता जति सबै पसे एमालेमा, कोही काङ्ग्रेसमा, कोही कता कता सबै पसे त्यहाँ। हुँदा हुँदा एमाले त्यो अहिलेको त्यो राप्रपाको उसलाई राजेन्द्र लिङ्गदेनलाई पनि जिताइदियो।
जिताइदियो
अब एउटा समन्वय यो गजबको छ यसमा। अनि धार्मिक सहिष्णुता छ, कन्फ्लिक्ट छैन मोटामोटी।
नेपालमा।
अब अलिअलि यहाँ मर्मरिङ कहिलेकाहीँ केही हुन्छ, यो हिन्दू मुसलमानको कुराहरू आउला काहीँ यो बोर्डर एरियामा विशेष त्यो सानो माइनर हो त्यो। तर यसको विशेषता के छ भने यो खुबी सबैलाई अहिलेसम्म यो जातीय युद्ध यो फलानु यो त्यो भने त्यो देखिया छैन।
यो नेपाली समाजको चाहिँ विशेषता,
को विशेषता हो, ठुलो गुण हो। त्यसले राजनीतिमा पनि के छ भने ती बङ्गलादेशमा दुईवटा बेगमको बिचमा बोलचाल हुँदैन थियो। अब यहाँ पोलिटिकल पार्टीको लिडरहरूको जतिसुकै भए पनि भेटघाट हुन्छ, बालुवाटारमा बोलाउँदाखेरि जान्छन्, गफगाफ हुन्छ, सब हुन्छ, त्यो विशेषताहरू छन्।
तर यहाँ हुन्छ,
यो अनि सहिष्णु पनि छ। यो क्षणिक रूपमा यो घटना भयो, तर बिस्तारै एकै दिन दुई दिनपछि भोलि पर्सिपल्ट जाँदाखेरि केही भएकै छैन जस्तो छ। अब त्यो जलेका घरहरू हेर्दाखेरि त जलेछ भन्ने देखिन्छ, हामी नयाँ सडकमा हेर्दाखेरि त थर्ड डेमा त जस्ता तस्तै छ, सबै नर्मल भइसक्यो।
दिगदार लाग्छ, के पनि भएको छैन
यस्तो स्थिति छ यो कन्ट्रीको। यो धेरै बौद्ध हिन्दू धर्म यो क्या सम्मिश्रण योगले गर्दा सिन्थेटिक कल्चर छ, सबै मिलेको कल्चर छ, संस्कार छ, पोलिटिकल कल्चर गर्दाखेरि। अनि अर्को कुरा थर्ड पोइन्ट के छ भने त्यति सजिलैसँग अब यो कन्जर्भेटिजम फलानु तन्त्र आउँछ फलानु आउँछ यहाँ त्यहाँ भन्ने कुरा त्यो गए। जेएनजेको एउटा प्लस पोइन्ट के छ भने हाम्रो ती साथीहरूको उनीहरूले यत्रो कुरा गर्दाखेरि राजा आऊ देश बचाऊ कहिले भनेन, त्यो एउटा प्लस पोइन्ट हो नि।
भने होइन।
यो अगाडि बढेको जुन गाडी छ त्यो फर्किँदैन। परिवर्तन होला, केही होला भोलि त उथलपुथल होला। अब यहाँ अनि आर्मीले शासन गर्छ कु गर्छ भन्ने पनि पोसिबल सम्भव छैन। त्यो गर्ने भए त पहिले अस्ति नै राजालाई पनि बचाउँथ्यो होला सुरु, त्यो कु गर्छ भने उसले टिक्नै सक्दैन, उसको क्षमतै छैन, फेरि कसैको ब्याकिङ नभए हुँदा पनि हुँदैन, त्यो अर्कै कुरा हो। गर्दाखेरि डेमोक्रेसीको विकल्पै छैन। कस्तो खालको डेमोक्रेसी अब अहिले डिबेटमा छ अलिकति, त्यो डिबेटलाई मिलाउनलाई अलिकति राजनीतिक नेताहरू अब काङ्ग्रेसले, एमाले, माओवादी, यो जेनजे सबै उनीहरूसँग पनि डायलग सुरु गर्नुपर्छ। यो चुनावलाई बितल्न दिनु हुँदैन। चुनावमा बरु आफ्ना मान्छे ल्याउने जाउँ।
जसरी होस् चुनाव गर्नु पर्यो।
अब यहाँ आएर अहिले नै राष्ट्रपतिलाई दबाब दिएर राष्ट्रपति त गर्न के सक्छन् र प्रधानमन्त्रीलाई गएर हटाएर अहिले हाम्रो एजेन्डा लागू गर्नु पऱ्यो भन्न मिल्दैन अहिले। जस्तो जेनजेको केही मान्छेहरूले भनेको मैले सुनेँ, त्यो त मिल्दैन नि। एउटा प्रक्रियाबाट जानु पऱ्यो कि त संविधान यो त रेभोल्युसन भयो, डाङडुङ भयो, भत्काइदिउँ, अनि एउटा अब जेनजेकोलाई एउटा बनाइदिउँ, अर्कोलाई ल्याएर बनाइदिउँ, अनि त्यसैले जे जे मन लाग्छ उसले गरेर उसको क्यापेसिटी छ।
यत्रो फोर्सेस, यत्रो पोलिटिकल पार्टिजहरू अहिले पो सुसुप्त छन् त। कङ्ग्रेस यत्रो इतिहास बोकेको पार्टी छ, त्यसका त्यतिका मान्छेहरू छन्, बुद्धिजीवीहरू छन्, अरूहरू छन्, त्यस्तै एमालेको छ, क्याडर छ उता, अहिले पनि उनीहरू अलिकति तल्लो हिसाबमा नेताको गल्तीले गर्दा त्यो फोर्सेस बाँकी नै छ नि, त्यो बिस्तारै आउँछ नि त समाजमा, त ऊ त त्यहाँ बसिरहेछ त।
गल्तीले गर्दा त
त्यस कारणले उहाँहरूले सबैले मिलेर चाहिँ अहिलेको वातावरणलाई बनाउनुपर्छ। यो अनि पछाडि के गर्ने हो चुनावपछि आएर चाहिँ त्यसमा चाहिँ निर्णय गर्ने हो। त्यही बाटो, अरू केही पनि विकल्प डेमोक्रेसीको अब विकल्पै देख्दिनँ म। यहाँ राजा आएर तन्त्र चल्ने होइन, उहिलेको चल्ने भए उहिले चल्थ्यो। महेन्द्रले नचलाएको, ज्ञान वीरेन्द्रले नचलाएको, महेन्द्रले र त्यत्रो 70 साल कु गरेर ल्याएको व्यवस्थालाई जनताले धक्का दिएर फालिदिए दलले, होइन निर्दलीय भनौँ न, त्यो भनौँ।
अगाडि नै बढ्छ।
अब वीरेन्द्रले उ गरेर के के गरेर गाउँ गयो आएर 46 सालमा बहुदल व्यवस्था आयो। अब माओवादीहरूमा गएर माओवादी जस्तो पार्टी, एमाले जस्तो पार्टी, नक्सलाइट पार्टी आएर यो व्यवस्थामा प्रवेश गरेको छ। सबै त मिलेका छन् त। एजेन्डा त हाम्रो कमन छ नि, संविधान बचाउने, विकास गर्ने, भ्रष्टाचार अन्त गर्ने, यो एजेन्डामा सबैजना एग्री गर्नुपर्छ। त्यही हो विकल्प।
म अलिकति अगाडि फर्कन्छु अब सरको यही रोमाञ्चित जिन्दगी जीवन जुन प्रकाशित भयो, अहिले त दोस्रो संस्करण पनि आएको रहेछ, 11 वर्षपछि थपिएर आयो, केही कुरा नयाँ कुराहरू थपिएर आयो।
जीवन 11 वर्षपछि आएको छ, थपिएको छ
यो पढ्दाखेरि मैले के पाएँ यो किताबभित्र चाहिँ भने, यसमा सरको जीवनका आरोह अवरोहको कुरा त छँदैछ, त्यो सँगसँगै यो कालखण्डको सरले बुझ्ने भएदेखि अहिलेसम्मको राजनीति पनि त्यो भित्र बाहिर नआएका राजनीतिहरू पनि त्यहाँ केलाइएको पाइन्छ, पाएँ मैले। त्यो पढ्दाखेरि सर त 15 सालमै काठमाडौँ आउनु भएको रहेछ होइन?
15 सालमा, 2015 साल आइए पढ्नलाई एसएलसी गरेपछि यहाँ 15 सालमा म इलामबाट हाई, मैले विराटनगरमा आदर्श विद्यालयमा पनि पढेँ, 7 सालको क्रान्तिमा पनि त्यहीँ थिएँ।
15 सालमा एसएलसी सरले कहाँबाट गर्नुभयो?
पछाडि फेरि 11 सालमा पनि थिएँ, 11-12 सालमा पनि 7 क्लासमा विराटनगरमा पढेँ। मेरो भिनाजु चाहिँ बिचारी हुनुहुन्थ्यो कि, उहाँको सरुवा भएछ, अनि उहाँहरूसँग बसेर म अनि त्यहाँ अनि इलाम सरुवा हुनुभयो, अनि इलाममा गएर 8 क्लासमा भर्ना भएँ होइन।
ए जहाँ जाने त्यतै जानु, इलाम
8, 9, 10 इलाममा पढेँ, इलाम हाई स्कुलबाट एसएलसी गरेँ।
एसएलसी गर्नुभयो। अनि त्यसपछि 15 सालमा काठमाडौँ आउनुभयो।
कहाँमा 15 सालमा आउनु
आजभन्दा 67 वर्ष अगाडि काठमाडौँ आउनुभएको रहेछ। त्यो बेलादेखि आउँदाखेरिको यो उतार चढावमा सरले देख्नुभएको परिवर्तन गाउँदेखि मतलब तराईदेखि यहाँसम्म आउँदाखेरि कस्तो परिवर्तनहरू सरले?
त्यो तुलनै गर्न सकिँदैन अहिले त। त्यहाँको यो अहिलेको जेनेरेसनले त कल्पनै गर्न सक्दैन। यो केही थिएन, बाटा घाटा यो आउने। अब होइन, म झापाको मान्छे इलामबाट है, हामी इलामबाट आउँदाखेरि पहिलोपल्ट काठमाडौँ आउँदाखेरि सिलगढी, म त झापाको बोर्डरको मान्छे हो नि त, नक्सल पारि वरिपरि छ हाम्रो मेन स्टेसन नक्सलबाडी, नक्सलबाडीमा मेल ट्रेन रोकिँदैन, रोकिए पनि 1 मिनट रोक्छ।
सर हिँडेरै आउनुभयो? हो हो हो। ए
त्यस कारणले हामी चाहिँ सिलगढीमा गएर त्यो ट्रेन समाएर त्यो यहाँ बाटोघाटो पूर्व पश्चिम राजमार्गहरू केही पनि थिएन, सबै अन्धकार थियो।
केही थिएन, केही थिएन,
काठमाडौँ भनेको चिनेको हो, नेपाल भनेको चिनेको दार्जिलिङबाट, हामी दार्जिलिङको छेउको। त्यहाँ म साहित्यमा पनि केटाकेटीदेखि त्यो धरणीधर कोइरालाको जाग जाग अब जाग न जाग भन्ने कवितादेखि लिएर पारसमणि प्रधान, धरणीधर फलानु सूर्य यिनीहरूको बारेमा, बालकृष्ण, लक्ष्मीप्रसाद, लेखनाथको बारेमा त्यो दार्जिलिङ मार्फत जानियो यो साहित्यको त्यो यस्ता रहेछन् भनेर।
पढ्नुभयो। अँ
त्यसरी गरेर हामी आयौँ। त्यो बाटो रेलको बाटो त्यहाँबाट चढेर हुँदै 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 समस्तीपुर, दरभङ्गा हुँदै तेस्रो दिनको दिन काठमाडौँ। अनि त्यति बेला चाहिँ त्रिभुवन राजपथ खुलिसकेको थियो त्यति बेला।
कहाँ रक्सौल निस्केन? रक्सौलबाट आउने?
रक्सोलबाट त्रिभुवन आएर राति वीरगन्जमा बास बस्यो।
ए
अनि छेउ एउटा सानो नेपालको रेल थियो, त्यो त्यहाँबाट अम्लेगन्जसम्म आउँथ्यो, त्यहाँदेखि सानो त्यो रेलमा आयो, 1 बजे पुगिन्थ्यो। अनि त्यही त्रिभुवन राजपथ खुलेको 2-3 वर्ष भएको थियो।
त्यहाँबाट अनि गाडीमै आउनु,
अनि बसमा चढ्यौँ, बसमा चढेर राति टिस्टुङमा राति बास बसाउँथ्यो। 1 बजे हिँड्थ्यो त्यहाँबाट 2 बजे अम्लेगन्जबाट, किनभने त्यो रेलका प्यासेन्जरलाई लिएर आउँथ्यो नि त।
अनि टिस्टुङमा। अब
अनि त्यहाँ राति आएर टिस्टुङ या पालुङमा बास बस्यो, भोलिपल्ट बिहान 9-10 बजे यहाँ पुगिन्थ्यो। त्यस्तो तेस्रो दिनको दिन। पछि त बाटो पूर्व पश्चिम भयो, अर्कै भयो, होल कन्ट्याक्ट। त्यसरी आएको। एकपल्ट त यो चितलाङको बाटो हिँडेर पनि आएको छौँ, बस कहीँ पाइएन, शिवरात्रिको बेला थियो, हामी अम्लेगन्जदेखि नै भीमफेदी हुँदै हिँडेर आएको।
त्यो पहिलो सरको त्यो पहिलो काठमाडौँ आउने क्रममा त्यसरी आउनु भएको रहेछ।
त्यसरी
अनि सरको काठमाडौँ आउनुभयो, त्रिचन्द्र कलेजमा पढ्न थाल्नुभयो, आइए पढ्न थाल्नुभयो, त्रिचन्द्रबाट आइए गर्नुभयो।
आइए पढ्न थालेँ।
अनि बिए पनि त्यहाँबाट गरेपछि
अनि त्यही बिच त्यहीबाट गर्नुभयो। अनि त्यो बिचमा सर घर पनि गइराख्नुहुन्थ्यो।
अनि घरमा बिचमा गइरहन्थ्यो। त्यो बिचमा मेरो वाइफ जुन छ गङ्गाबरा, ऊ र उसको ऊ र म एकै सालमा एसएलसी गरेँ 2014 सालमा।
ए एउटै हाई स्कुलबाट
ऊ होइन, ऊ कन्या सरस्वती कन्या स्कुल भन्ने थियो, हाई स्कुल थियो।
इलाममा
हाम्रो चाहिँ पब्लिक आदर्श हाई स्कुल थियो। दुईवटा अलग अलग हाई स्कुल, एउटा लेडिजको अलगै थियो महिलाको, एउटा चाहिँ हाम्रो अलगै थियो होइन।
अलगै,
कोही एजुकेसन त्यहाँ थिएन।
जे होस् एउटै साल एसएलसी गर्नु।
एउटै सालमा गरेको। हामी तिन चारजना पास भयौँ, हामी ऊ पनि पढ्यो।
अनि ए त्यहाँदेखि चिनजान भयो सरको।
त्यहाँदेखि चिनजान भएको मेरो, त्यहाँदेखि चिनजान भयो। अनि भयो पछाडि यसो बेला बेला जाँदा ओर्दा सम्पर्क बढ्दै गयो। अनि
सरले अन्तर्जातीय बिहा नि गर्नु, लभ म्यारेज गर्नु।
अन्त मेरो लभ म्यारेज हो, लभ म्यारेज, नेवार हो मेरो वाइफ, श्रेष्ठ हो।
ए
अनि म
अनि त्यो अन्तर्जातीय बिहा गर्दाखेरि पारिवारिक समस्या त्यस्तो के आयो?
पारिवारिक यसो हुन्छ, म अलिकति कसो छु भने आफ्नो फेरि आफ्नो बारेमा आफूले भन्नु राम्रो हुँदैन होइन, त्यो भइहाल्छ।
अलिकति त भइहाल्छ सर यस्तो।
तर के भने म सुरुदेखि बच्चैदेखि यो त्यहाँ पढेको होला, त्यो रिबेलियन क्यारेक्टर हो।
हो मैले पढेँ। अलि
अब आफ्नो घरको बारेमा कसैले कमेन्ट गरेर ला भनेर 6-7 वर्षको केटोले लोप्पा खुवाएको छ आफ्नै भिनाजुको भाइलाई।
अलि विद्रोही देखिनुहुन्छ।
अलिक विद्रोही थिएँ। अनि अब इलाममा पढ्दाखेरि कामी थियो साथी, क्लास फ्रेन्ड कमल गजमेर भन्ने, वल्लो घर पल्लो घर, म कहाँ आएर खान्थ्यो, उस कहाँ गएर म खान्थेँ। अनि अब वर्तमान त उहिले गरेको, केटाकेटी गाउँमा त्यही हुन्छ नि गरेको।
त्यो सानोमै गरे।
कामीको सङ्गत भएको बाहुन भन्थे मलाई।
ए कामीको सङ्गत भयो बाहुन।
अब कामी साथी छ सधैँ क्लोज फ्रेन्ड नि, म फर्स्ट हुन्थेँ ऊ सेकेन्ड हुन्थ्यो क्लासमा पनि। अनि त्यो भएपछि मेरो बाले यो बिहेको कुरामा चाहिँ म ओपन थिएँ, त्यो लुकेर होइन। अनि हल्ला भयो, अब यसले त बिहा गर्छ होला भने म बिएमा पढ्थेँ थर्ड इयरमा। अनि बाहरूले सम्झाउनु लाग्नुभयो, आफूले भन्नु भएन, अरू अरूलाई त्यहाँ सम्झाउनु लाग्नु। मैले भने मेरो यो बिहा भनेको व्यक्तिगत कुरा हो। 2017 सालको फागुनको कुरा यो, पुसे 1 गते भएको ठिक 1-1.5 महिनापछि
ए 17 साल फागुनमा बिहा गर्नुभयो,
17 साल फागुनमा एलिजाबेथ आएको बेला त्यो परेको थियो। त्यो बेला अनि बाले सम्झाउनु अनेक मान्छे लाउनु भयो। मैले यो मेरो बिहा भनेको मैले गर्ने हो, व्यक्तिगत कुरा हो, म यसमा कम्प्रोमाइज गर्दिनँ भन्ने।
मेरो व्यक्तिगत कुरा हो। अनि बिहा गर्नुभयो काठमाडौँ?
अनि बालेले यहाँ गरेर हुँदैन,
ए बिहा गर्नुभयो काठमाडौँ आउनु?
अब भगाएर लिएर आएँ नि, भगाएर लिएर लेखेको छ त सबै।
ए भगाएर ल्याउनु भयो काठमाडौँ? छ काठमाडौँ लिएर आउनुभयो,
अनि काठमाडौँ सिलगढीमा गयो, एक दुई दिन बस्यो, लुगासुगा थिएन, हाल्यो लिएर अनि त्यही अनि यता आएर डेरामा बस्यौँ।
यहाँ आएर अनि डेरामा बस्नुभयो
एउटा साथी पहिले झोसेमा गइयो, त्यहाँ इलामको साथी थियो, राति त्यहाँ गएर बस्यो। अब भोलिपल्ट डेरा खोज्नु पऱ्यो, कहाँ जाने भनेर नक्सालमा खोज्दा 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 प्रेमराज आङदम्बेलाई जेल हालेको थियो भर्खर, मन्त्री थियो होइन, कृषि मन्त्री।
मन्त्री
अनि हामीलाई उहिलेदेखि चिनेको आङदङ्गे, अनि आङदम्बेको श्रीमतीले यहीँ बस्नु दुई चार दिन डेरा नपाउन्जेल भने, उनको बाबुआमाको बाउ पनि थिए, उनीहरूले आफ्नो गरेर त्यहीँ राखे।
त्यहीँ बस्नुभयो।
पछि एउटा त्यो टहरामा भान्सा सान्सा गऱ्यो।
अनि सरको यस
त्यसबाट डेरा खोजेर नक्साल चार ढुङ्गेमा त्यहाँ सरेको।
त्यसपछि बच्चाहरू जन्मे,
अनि त्यस पछाडि अब यहाँ कथा चाहिँ पढिया होला, बाले अनिखेर अब जागिर अब न अब दिँदैन होला, पैसा आउँदैन होला भनेको, अनि जागिर खोज्न थालेँ।
त्यसपछि बच्चाहरू जन्म्यो अनि जागिर खानुभयो।
मुखिया हुन्छ कि कता खदार हुन्छ कि कुनै ठाउँ जे पाइन्छ त्यो अब होइन खाइनँ, कहाँ खाना खोज्दै थिएँ, हल्ला पुगेछ, जागिर खोज्दैछ, अब पैसा आउँदैन भनेर घरमा पुगेछ हल्ला।
पहिले केमा जागिर खानुभयो?
अनि यहाँ मलाई त्यति बेला यो टेलिफोन केही के हुँदैन थियो, वायरलेस भन्ने हुन्थ्यो, मोहन पहिले
आकाशवाणी।
आकाशवाणीमा खबर आयो, जागिर नखानु दुईजनाले नि पढ्नु।
ए श्रीमान श्रीमतीलाई नै पढ्ने अनुमति आयो।
बाले जागिर नखानु दुईजनाले नि पढ्नु। अब मेरो बाको हेर्नुहोस् न विजडम, कति विजडम, म नपढाए मान्छे, त्यहाँ लेखेको छु मैले, रवि लाल बल्ल बल्ल लेख्नुहुन्थ्यो।
कति कति हो,
त्यो ज्ञान पढेर विद्वान भएर पिएचडी गरेर डिग्री लिएर विद्वान हुँदैन क्या। ज्ञान भनेको दुई प्रकारका हुन्छन्, एउटा इन्फर्मेसन लिने ज्ञान पढेर, एउटा विजडम आफै भित्रबाट आउँछ।
आफै भित्रबाट आउने
यही केही नजान्ने कि केटीहरूले कति हामीलाई सानो सिकाउँछन् नि, यस्तो यस्तो यो हो यो हो भन्छ।
हो।
त्यस कारण
अनि सर त्यसरी आउनुभयो, अब बिहा पनि भयो, बच्चाहरू पनि जन्मियो होइन,
बच्चाहरू पहिलेको बच्चा भयो, यो आदित्य सेकेन्ड बच्चा हो, अनि थर्ड एउटा छोरी जन्मे।
अनि छोरी
त्यति बेला छोरी चाहिँ यहाँ लेक्चरर भइसकेको थियो युनिभर्सिटी सन् 1965मा, 2022 सालमा, 2000 नेपालसम्म 2022 सालमा म लेक्चरर भएँ। त्यो पछाडि एमए पास गरेँ, यहीँ बसेँ, जाने आउने भइरह्यो गाउँमा, श्रीमती गाउँमा, मास्टर स्कुलमा पनि भइन् होइन। त्यति भयो, कहिले काठमाडौँ पनि आयो होइन, गऱ्यो पछाडि भद्रपुरमा कलेज खोलेको भाइस प्रिन्सिपल भएँ एमए पास गरेपछि।
ए त्यसपछि अनि
अनि त्यहाँ म 6 महिना बसेर भद्रपुर कलेजलाई स्वीकृत गराएर आइएको, युनिभर्सिटीको स्वीकृत गराएर अनि यहाँ लेक्चरर पद खुल्यो 2022मा एउटा पोस्ट, त्यसमा एप्लाई गरेको मैले पाएँ।
पाइहाल्नुभयो।
पाएपछि म लेक्चरर मेरो क्यारियर सुरु भयो।
लेक्चरबाट एकाडेमिक उसमा यो प्राज्ञिक उसमा सरको
त्यो भाइ साहबलाई एमए लेभल मैले पढाउन थालेँ एकैचोटि भद्रपुरमा छ, त्यही हो।
अनि अब अनि सरको यो जुन चिया खाने बस्ने साथीहरूसित यो चाहिँ कति बेलादेखि सुरु भयो?
यो चाहिँ कति बेला भनेदेखि अब अङ्ग्रेजी नेपाली डेट चाहिँ भन्नुहोस्, अङ्ग्रेजी सन् 1967 भनेको 22-23 साल, 23-24 सालतिर।
22-23 साल। पहिलोचोटि चाहिँ सर कहाँ खानुभयो?
अनि त्यहाँ इन्दिरा रेस्टुरेन्ट भन्ने थियो न्यु रोडमा। त्यति बेला यो काठमाडौँमा गन्जा गोल यत्रो गाडीहरू कोही हुँदैन थियो। बेलुका सबै 4 बजेपछि नेपालभरिका मान्छे ती भेटिन्थे।
न्यु रोड पिपल बोर्डतिर।
पियोलोपट्टि गएको रे पेपर गयो, उता गयो, यो गयो, सल आनन्द सिम्पल थियो क्या लाइफ।
सरहरू चाहिँ इन्दिरा रेस्टुरेन्ट
अनि त्यो इन्दिरा यसो माथि चढेपछि इन्दिरा रेस्टुरेन्टमा एक रुपियाँमा एक पट चिया आउँथ्यो, त्यो 2-3 जना 4 जनालाई पुग्थ्यो।
चिया आउँथ्यो बाँड्ने। अनि हाम्रो सामा भक्त पन्त
अनि त्यो भाइ साहब भन्ने हुनुहुन्थ्यो एउटा सामा भक्त पन्त, डाक्टर सामा भक्त पछि भन्नु हो, पद्मकन्या कलेज हो। उहाँ भाइ साहब भारदारी पुरानो, हामीसँग त पैसा हुँदैन थियो युनिभर्सिटीको, उहाँ त अब युनिभर्सिटीको पैसाले खानै पुग्दैन होइन।
उहाँले तिर्ने।
त्यति बेला झन् युनिभर्सिटीको लेभलको लेक्चररको 600 तलब थियो, काटकुट गर्दा 450 आउँथ्यो। टिचर कलेजको लेक्चररको त 300 350 मात्रै थियो सरकारीहरूको। हाम्रो अलि
अनि त्यहाँ चिया खाने ठाउँमा चाहिँ भाइ साहब हुनुहुन्थ्यो
प्रयागराज शर्मा, मोहन प्रसाद लोहनीहरू, बहादुर ध्वज राणा भन्नेहरू, दमनजीहरू पनि कहिलेकाहीँ आउनुहुन्थ्यो। यस्तै थियौँ हाम्रो सर्कल।
इन्दिरा रेस्टुरेन्ट आउनु।
इसरो रामा रेस्टुरेन्ट त्यो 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 इन्दिरा रेस्टुरेन्टको सुरुवात अहिलेसम्म पनि त्यो कन्टिन्यू छ।
अनि त्यहाँबाट अहिले चाहिँ हाम्रो चिया खाने
चियाको चिया अब मेरो निबन्ध सङ्ग्रह आउँदैछ अहिले, यो अहिले अब यो दुईवटा किताब आउँदैछ अहिले, अब यो दसैँपछि।
ए के नाम हो?
एउटा अङ्ग्रेजीमा essays in politics and foreign policy भन्ने छ, एउटा अङ्ग्रेजीमा 60वटा आर्टिकल छन्। अर्को चाहिँ छरिएका विचार भन्ने कान्तिपुरमै छापिएका धेरै छन्, कान्तिपुर, काठमाडौँ पोस्ट, यस्तै दुईवटा यो किताब अहिले दसैँले गर्दा रोकिएको हो, दुईवटा किताब आउँदैछन् अर्को अहिले।
अनि त्यसपछि त्यो इन्दिरा रेस्टुरेन्ट हुँदै
अनि त्यसमा लेखेको छु मैले चियाको पनि कुराहरू छ, चियाको गफ भनेर।
ए धेरै ठाउँ पनि जानुभयो, बेङ्गलोर कफी हाउस, अनि त्यस
बेङ्गलोर त्यो यसो भने इन्दिरा रेस्टुरेन्ट पछाडि त्यो बन्द भयो, अनि पछाडि आएर त्यो खिचा पक्रीमा बङ्गलोर रेस्टुरेन्ट भन्ने खुल्यो, कहिले रश्मि रेस्टुरेन्ट भन्ने उतातिर त्यो रञ्जना अगाडि त्यतिर खाइयो त्यो। अनि फेरि बङ्गलोर सरेर पछाडि यहाँ दरबार मार्गमा महेन्द्रको त्यो चालीको छेउमा आयो, 46 सालको आन्दोलनलाई त्यहीँ अनिखेर त्यहाँ गइयो, भाइ साहबले जाँदा उनीहरूले लान्छ, उनीहरूले गइयो।
आयो शालीको अगाडि आयो त्यहाँ भाइ साहब चाहिँ नेता हुनुहुँदो रहेछ त्यो बेला, चियाको नेता भाइ साहब।
चियाको नेता ऊ हो, चियाको। अनि हामी पछाडि त अलिअलि आफूले पनि कन्ट्रिब्युट गर्न थाल्यौँ।
अनि
त्यहाँ चाहिँ बङ्गलोरको अब त्यो पनि बिचरा मऱ्यो, त्यो साउथ इन्डियन थियो त्यो।
अहिलेसम्म सरको त्यो परम्परा कायम छ। अहिले चाहिँ हप्तामा दुईचोटि
अब अहिले म अब जस्तो आज शुक्रबार हो, मैले कमसेकम आऊ न हप्तामा एक दिन दुई दिन त भेटौँ न भन्छु, शुक्रबार र मङ्गलबार भेट्ने भनिदिएको छु। ए कसैले आज आउन पाउँदिनँ भनेको छ, कसैले के खोइ जान्छु अहिले, म आज जान्छु, अहिले आज आउँछु भनेर मैले नोटिस दिएको छु वाट्सएपमा म नोटिस गरिदिन्छु, आज भेटौँ न भनेर भनिदिन्छु।
आज नै जानुहुन्छ सर? ए ए आउन
कसैले ऊ विशम्बरले आज मेरो घर सरेको भनेर अहिले उहाँले मेसेज पठाउनु भएको छ त्यहाँ। त्यस्तै अब कोही विनय कता गयो, यस्तै खनालजी आउनुहुन्छ, उहाँले लेख्नुहुन्न के आउनु चाहिँ आउनु, म जान्छु एकछिन गफ गर्छु, किताब सिताब छन् भने नयाँ लिएर आउँछु, कोही भेटिनँ भने माधवरमा बसेर चिया खाएर फर्किन्छु।
जनकपुर गइसक्यो। हुन्छ सर, धन्यवाद।
हस्।